परम शान्ति। हजुरहरूलाई बाबुजीको युट्युब च्यानलमा स्वागत छ। आजको यो प्रसारण ब्ल्याक होलको विषयमा हो। हामी M87 ग्यालेक्सीबाट सुरुवात गरौँ। M87 ग्यालेक्सीमा एउटा ब्ल्याक होल छ। हाम्रो सोलर सिस्टमबाट यो 55 मिलियन लाइट इयर पर छ र त्यसको साइज करिब 6.5 बिलियन सोलर मास छ अनि यो 38 बिलियन किलोमिटर फैलिएको छ। विज्ञानले यो पनि भनेको छ कि हाम्रो जुन यो मिल्की वे ग्यालेक्सी छ यसमा पनि 100 मिलियन ब्ल्याक होलहरू छन्। इभेन्ट होराइजन टेलिस्कोप प्रोजेक्टको सिलसिलामा केही तस्बिरहरू पठाइएका थिए। यस्तै 8वटा जति टेलिस्कोपहरू मिलाएर तस्बिर निकालिएको थियो। आइन्स्टाइनले जुन पहिला ब्ल्याक होलको थ्योरी दिएका थिए त्यो प्रमाणित हुन अनि तस्बिर आउन लगभग 70, 80 या 100 वर्ष पनि लाग्यो होला। सुरुमा त एउटा मात्रै ब्ल्याक होल छ भनेर मान्थ्यौँ, तर त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। तर अहिले त ब्ल्याक होलको तस्बिरहरू पनि आएको छ। यही सन्दर्भमा हामीले बापुजीसँग सोध्यौँ कि के हामी ब्ल्याक होलभित्र जीवनयापन गरिरहेका छौँ? बापुजी यसको उत्तरमा भन्नुहुन्छ, एक प्रकारले भन्ने हो भने त हाम्रो पुरै मल्टिभर्स नै ब्ल्याक होल हो। म यसलाई थोरै थोरै गरेर भन्छु। जुन यो सानो ब्ल्याक होल छ अथवा सुपर म्यासिभ ब्ल्याक होल छ त्यसको बारेमा भन्छु। तर त्योभन्दा पहिला ब्ल्याक होल के हो, कसरी बन्छ त्यसको बारेमा बुझ्न जरुरी छ। जस्तो विज्ञानले भन्छ कि जब सूर्यको आयु समाप्त हुन्छ अनि त्यो ब्ल्याक होल बन्छ। अब हाम्रो शास्त्रको हिसाबबाट हेर्ने हो भने सूर्य सूर्यनारायण देवताले बनाए, शनि शनिदेवले बनाए, यी सबै देवी देवताले बनाए। अब यो ब्ल्याक होल चाहिँ कसले बनायो, यो सबैले बुझ्नुपर्छ। जस्तो सूर्य ब्ल्याक होल बन्छ, ग्यालेक्सी सुपरम्यासिभ ब्ल्याक होल बन्छ। ब्ल्याक होललाई मान्छेहरू राक्षस पनि भन्छन्। किन? किनकि यसले आफ्नो अगाडि आएको जे चिज पनि निल्न सक्छ। सुपरम्यासिभ ब्ल्याक होल त पुरै ग्यालेक्सी पनि निल्न सक्छ। अब सबैभन्दा पहिला यो कुरा बुझौँ कि सूर्य पनि किन ब्ल्याक होल बन्छ। हाम्रो शास्त्रको हिसाबबाट र विज्ञानको भाषाबाट दुवैबाट सम्झाउँछु। जस्तो कि हाम्रो ब्रह्माण्ड भयो, एक ब्रह्माण्ड माने एउटा सोलर सिस्टम। हाम्रो ब्रह्माण्डको धरतीमा अर्धप्रलय, प्रलय, कल्पप्रलय, महाकल्प प्रलय सबै हुन्छ। 4 युग पुरा भएपछि अर्धप्रलय हुन्छ, 71 अर्धप्रलय पुरा भएपछि प्रलय हुन्छ अनि यसलाई मन्वन्तर पनि हामी भन्छौँ। यस्तो 14 मन्वन्तर भएपछि कल्प प्रलय हुन्छ। यसरी प्रतिपल अनन्तानन्त ब्रह्माण्ड बन्छ अनि लय हुन्छ। एक ब्रह्माण्डमा नै एक सूर्यमण्डल। सूर्य किन ब्ल्याक होल बन्छ? सूर्य पनि ब्ल्याक होल आफै त बन्दैन, कसैले बनाउँछ। हाम्रो शास्त्र अनुसार जसले सूर्यलाई बनाएको हो उसलाई हामी सूर्यनारायण देवता भन्छौँ। यो ब्रह्माण्डलाई बनाउनेलाई निराकार शिव भन्छौँ, जसलाई परमात्मा भन्छौँ, परम आत्मा भन्छौँ। हाम्रो ब्रह्माण्डको आयु ब्रह्माको 100 वर्ष हो। जब ब्रह्माको उमेर ढल्दै जान्छ, शिवको पावर पनि बिस्तारै बिस्तारै सिद्धिँदै जान्छ। बिस्तारै बिस्तारै ब्रह्माको एक दिन दुई दिन बित्छ। ब्रह्माको एक दिन बराबर धरतीमा 4 अरब 32 करोड साल हुन्छ, यानि 1000 चतुर्युग हुन्छ, 14 मन्वन्तर हुन्छ। ब्रह्माको एक साल बराबर धरतीमा 31 खरब 10 अरब 40 करोड साल हुन्छ। जब ब्रह्माको 100 वर्ष पुरा हुन्छ अनि शिवको पावर पनि सिद्धिन्छ। शिव निराकारमा भएको जुन ब्रह्माण्ड चलाउन सक्ने शक्ति हो त्यो खतम हुन्छ अनि शिव सूर्यमा प्रवेश गरेर सूर्यको भित्र काल अग्नि पैदा गर्छन्। काल अग्नि पैदा गरेर नै ब्ल्याक होल हुन्छ अनि पुरै ब्रह्माण्डलाई आफ्नो ग्राभिटी पावरले, शक्तिले खिच्छन्। हाम्रो ब्रह्माण्डको रेडियस एक प्रकाश वर्ष यानि 94 खरब किलोमिटर छ भने व्यास चाहिँ 188 खरब किलोमिटर छ। यो पुरै ब्रह्माण्ड सूर्यको काल अग्निमा समाहित हुन्छ। यसरी सूर्य पनि एउटा ब्ल्याक होल बन्छ। यसरी महाकल्प प्रलयमा ब्रह्माण्डको विसर्जन हुन्छ।
कल्प प्रलयमा भूलोक, भुवर्लोक, स्वलोक, देवता, दानव, मानव सबै समाप्त हुन्छन्। त्यस्तै गरी महाशिव पनि महाकाल बनेर अनन्त कोटि ब्रह्माण्डलाई आफ्नो रोम रोममा समाहित गर्छन्। यसरी महाशिव पनि सुपर म्यासिभ ब्ल्याक होल बन्छन्। हाम्रो ग्यालेक्सीलाई भन्छन् नि वैज्ञानिकहरू सुपर म्यासिभ ब्ल्याक होल, तर अहिले व्हाइट होल पनि भन्छन्। हामीले बापूजीलाई सोध्यौँ कि के पृथ्वी पनि एक दिन ब्ल्याक होलमै समाहित हुनेछ? यसमा बापूजी भन्नुहुन्छ, हो, समाहित हुनेछ। विज्ञानले के भनेको छ भने सूर्यको ग्राभिटीले गर्दा नै सबै ग्रह सूर्यको वरिपरि घुमिरहेका छन्। हाम्रो पृथ्वी भनौँ या सोलर सिस्टम पुरै भनौँ सूर्यको वरिपरि घुमिरहेका छन्। तर सूर्यको ग्राभिटी पावर मात्र होइन, एन्टी ग्राभिटी पनि हुन्छ। हरेक कुनै आत्मामा ग्राभिटी र एन्टी ग्राभिटी दुवै हुन्छ, तर वैज्ञानिकहरूलाई त्यो त थाहा छैन। हेर्नुहोस्, प्रतिपल अनन्त अनन्त ब्रह्माण्ड बन्छ अनि बिग्रन्छ। एक ब्रह्माण्ड मतलब एक ब्ल्याक होल बन्यो। शिव के बन्यो? ब्ल्याक होल बन्यो। शिवको आत्मा त्यो ब्ल्याक होलभित्र छ, त्यसैले त त्यो छ नि। आत्मा नहुने हो भने ग्राभिटी पनि हुँदैन। बुझ्नुभयो नि? शिवमा परम लाइट हुन्छ, तर जब शिवको पावर समाप्त हुन्छ अनि ब्ल्याक होल बन्छ। हामीले बापूजीलाई फेरि अर्को प्रश्न गर्यौं, के शिवको सङ्कल्पको कारण ब्ल्याक होल बनेको हो त? यसको उत्तरमा बापूजी भन्नुहुन्छ, जब शिवको पावर समाप्त हुन्छ तब उनै सूर्यभित्र प्रवेश गरेर ब्ल्याक होल बन्छन्। महाकालग्नि, काल माने समय, काल माने पावर, काल माने गति। कालको तीन अर्थ छन्। जस्तो कि हाम्रो सोलर सिस्टम नजिकै एउटा अर्को सूर्य ब्ल्याक होल बनेर बसेको छ। त्यसले हाम्रो धरतीलाई पनि निल्न सक्छ अनि हाम्रो सूर्यलाई पनि निल्न सक्छ नि। हामीले फेरि बापूजीलाई पृथ्वी कहिले समाप्त हुन्छ त भनेर सोद्धा बापूजी भन्नुहुन्छ, हाम्रो ग्यालेक्सीमा कति सूर्य छ? अरबौं छन्। जब ब्रह्माण्डको विसर्जन हुन्छ तब महाकाल प्रलयमा शिव पनि जीव बन्छन्। जति सूर्य देखिन्छ यो सबै ब्ल्याक होल पनि हुन्। हामीले बापूजीलाई फेरि सोध्यौँ कि विज्ञानले जुन ब्ल्याक होल्सको कुरा गरेका छन् उनीहरूको मान्यता छ कि धेरै ब्ल्याक होल्सहरू इन्भिजिबल छन्, देखिँदैनन्। के मिल्की वेमा पनि यति धेरै इन्भिजिबल ब्ल्याक होल्सहरू छन् त? यसको उत्तरमा बापूजी भन्नुहुन्छ, हो, ब्ल्याक होल्स देखिँदैन, जति सूर्यहरू छन् त्यति नै ब्ल्याक होल्स पनि छन्। हामीले फेरि बापूजीलाई सोध्यौँ कि सूर्य त देखिन्छ, गिन्ती गर्न सकिन्छ। यसमा बापूजी भन्नुहुन्छ, हो, सूर्य देखिन्छ किनकि त्यसमा प्रकाश छ। त्यसैले के भनेको हो, जब शिव परमात्मामा पावर सिद्धिन्छ तब नै ब्ल्याक होलमा परिवर्तन हुन्छ। हामीले फेरि बापूजीलाई सोध्यौँ कि ब्ल्याक होलको लाइफ साइकल के हो, उसको आयु कति हुन्छ? अनि बापूजी भन्नुहुन्छ, जुन हाम्रो सोलर सिस्टम छ, मानौ यसको 4-5 प्रकाश वर्ष टाढा कुनै ब्ल्याक होल छ भने हाम्रो सोलर सिस्टमलाई निल्न सक्दैन? सक्छ नि, धरती मात्र होइन पुरै सोलर सिस्टम नै खान सक्छ। कुनै पनि ब्ल्याक होल होस्, सूर्य नै त ब्ल्याक होल बन्ने हो। हेर्नुहोस्, हाम्रो सोलर सिस्टमको हर कोही सोलर सिस्टमको एउटा ग्राभिटी पावर हुन्छ अनि एन्टी ग्राभिटी पावर पनि हुन्छ। जस्तो हाम्रो सूर्यको ग्राभिटी पावर 75,000 करोड किलोमिटरसम्म फैलिएको छ। कति? त्यस्तै गरी हाम्रो ब्रह्माण्डको एउटा रक्षा कवच पनि हुन्छ। त्यो सुरक्षा कवचमा एन्टी ग्राभिटी पावर हुन्छ। त्यो एन्टी ग्राभिटी पावरले ब्ल्याक होलको ग्राभिटीबाट बचाउँछ। जस्तो मानौ हाम्रो ब्रह्माण्डको नजिकै कुनै एउटा ब्ल्याक होल छ, जस्तो 2 प्रकाश वर्ष, 3 प्रकाश वर्ष, 4 प्रकाश वर्ष। यस्तो कुनै पनि राक्षसबाट हामीलाई सूर्यको एन्टी ग्राभिटी सुरक्षा कवचले बचाउँछ।
हामीले फेरि बापूजीलाई सोध्यौँ कि जसलाई हामी राक्षस भन्छौँ त्यो ब्ल्याक होल त शिवले नै बनाएको हो नि? यसको उत्तरमा बापूजी भन्नुहुन्छ, त्यसैले नै भनिएको छ जब महाशिव महाकाल बन्छन् तब सुपर म्यासिभ ब्ल्याक होल बन्छ। अब सारा ब्रह्माण्डलाई जसले खान्छ त्यसलाई के भन्ने? जसले महाब्रह्माण्डलाई खान्छ, जसले रोम रोममा अनन्त कोटि ब्रह्माण्डलाई समाहित गर्छ त्यसलाई के भन्ने? वैज्ञानिकहरू भन्छन् नि ब्ल्याक होलमा जति हाले पनि जान्छ, जे पनि खान्छ। अब यो बुझौँ, जो रचना गर्छन्, जसले सृजन गर्छन् ऊ शिव हो, जसलाई हामी सत्यम शिवम सुन्दरम भन्छौँ। तर जब पावर सिद्धिन्छ तब शिव सूर्यमा प्रवेश गरेर कालाग्नि पैदा गरेर ब्ल्याक होल बन्छन्। अब त्यसलाई के भन्ने? डराउनु पर्ने कुरा छैन। हाम्रो ग्यालेक्सीमा जति सूर्य देखिन्छन् त्योभन्दा धेरै ब्ल्याक होल छन्, किनकि प्रतिपल अनन्त अनन्त ब्रह्माण्ड बन्छ अनि बिग्रिन्छ। जो बिग्रन्छ त्यो ब्ल्याक होल बन्छ। हामीले बापूजीलाई ब्ल्याक होलको आयु कति हुन्छ भनेर सोध्यौँ अनि बापूजी भन्नुहुन्छ, ब्ल्याक होलको जुन आत्मा छन् उनी महाशिवद्वारा पावर सङ्ग्रह गर्छन् अनि यदि महाशिवको उसलाई ज्ञान छ भने महाशिवद्वारा शक्ति सङ्ग्रह गरेर बिस्तारै बिस्तारै फेरि सृष्टि गर्न लायक बन्छन्। जस्तो सर्जन त्यस्तै नै विसर्जन। जस्तो ब्रह्माको आयु 100 वर्ष हुन्छ, ब्रह्माण्डको शिवको आयु ब्रह्माको 100 वर्ष हुन्छ अनि यसरी नै विसर्जन पनि हुन्छ। शिव विसर्जन गर्छन् यानि ब्ल्याक होल बनाउँछन्। उसलाई पावर लिन कति टाइम लाग्छ, कति समय लाग्छ, त्यो शिवमा भर पर्छ। बाबुजीलाई हामीले फेरि सोध्यौँ कि ब्ल्याक होल जुन छ त्यो नयाँ जीवनको सुरुवात हो कि अथवा पुरानो जीवनको अन्त हो? यसमा बापूजी भन्नुहुन्छ, हेर्नुहोस्, सधैँ के भनेको छ, धरतीमा पुरानो दुनियाँको अन्त र नयाँ दुनियाँको स्थापना, मतलब कलियुगको अन्त भएर सत्ययुग आउनु छ, जसलाई हामी सङ्गम युग भन्छौँ। शास्त्रमा के भनिएको छ भने चार युग सत्य, त्रेता, द्वापर, कलियुग पुरा भएर धरतीमा अर्धप्रलय, प्रलय, कल्प प्रलय, महाकल्प प्रलय हुन्छ। महाकल्प प्रलय किन हुन्छ? किनकि विनाश नै नयाँ दुनियाँको स्थापना हो। बुझ्नुभयो? हामीले बापूजीलाई सोध्यौँ कि ब्ल्याक होलमा त प्रकाश पनि बस्दैन भने के मनुष्य जाति सबै समाप्त हुनेछ? के सोलर सिस्टमको जो जीव छ त्यो सबै सखाप हुनेछ? जो परम प्रकाशको आत्मा हुन् उनीहरू पनि समाप्त हुनेछन्? यसमा बापूजी भन्नुहुन्छ,
हेर्नुहोस्, जब शिव सूर्यमा प्रवेश गरेर काल अग्नि पैदा गर्छन् तब पुरै ब्रह्माण्ड जुन छ, जस्तो एक प्रकाश वर्षको होस् या दुई प्रकाश वर्षको होस्, त्यो पुरै आफूभित्र विलय गर्छन्।
जुन ब्रह्माण्डको आत्माहरू हुन्, जुन शिवका सर्जन हुन्, त्यो आत्माहरू उनैभित्र डाइल्युट हुन्छ। तर सानो ब्ल्याक होलभित्र हाई क्वालिटी आत्माहरू जुन छन्, अर्थात् परम प्रकाशद्वारा बनेको जुन आत्माहरू छन्, चाहे ब्ल्याक होल होस् अथवा सुपर म्यासिभ ब्ल्याक होल होस्, उनीहरूलाई डाइल्युट गर्न सक्दैनन्। जस्तो कि यदि परम महाशिवको क्यापेसिटीको आत्मा छ भने, जो युनिभर्स बनाउन सक्छ भने, त्यस्तो आत्मा ब्ल्याक होलमा अथवा सुपर म्यासिभ ब्ल्याक होलमा डाइल्युट हुँदैन। हामीले बाबुजीलाई सोध्यौँ कि त्यस समय त्यो आत्माहरूको के हुन्छ, कहाँ जान्छ?
अनि बापूजी सोध्नुहुन्छ, जस्तो धरतीमा प्रलय हुन्छ अनि मानिसहरू मर्छन् त उनीहरू कहाँ जान्छन्? हामीले भन्यौँ कि त्यो त आत्माहरूको आफ्नो आफ्नो गच्छे अनुसार, उनीहरूको पावर अनुसार जनलोक, महलोक, स्वलोक, तपलोकमा जान्छन् अथवा माथिको लोकमा जान्छन्। अनि बापूजी भन्नुहुन्छ, सर्जन गर्ने बेला आत्माहरूको सर्जन हुन्छ, जस्तो ब्रह्माद्वारा सर्जन, विष्णुद्वारा पालना र शङ्करद्वारा विनाश हुन्छ। त्यसरी नै ब्रह्माण्डको विसर्जनको बेला त्यो सबै आत्माहरूको पनि विसर्जन हुन्छ, माने खतम हुन्छ। त्यो ब्ल्याक होलभित्र सबै आत्मा डाइल्युट हुन्छ अनि आत्माहरूको विसर्जन हुन्छ। हामीले फेरि बापुजीलाई प्रश्न गर्यौँ कि त्यस बेला परम प्रकाशको आत्मा चाहिँ कहाँ जान्छ त? बापुजी भन्नुहुन्छ, जस्तो एक सूर्य एक ब्ल्याक होल बन्यो, यदि त्यसमा हाई क्वालिटीको आत्मा मानौ ग्यालेक्सीबाट आएको महाशिवको क्याटेगोरीको आत्मा छ भने अथवा परम महाशिवको क्याटेगोरीको आत्मा छ भने त्यो आत्मा टाइम ट्राभल गर्न सक्छ। जुन परम लाइटको, परम प्रकाशको हाई क्वालिटीको आत्माहरू छन्, उनीहरू त्यहाँबाट निस्कन्छन्, उनीहरूलाई ब्ल्याक होलले निल्न सक्दैन। हामीले फेरि बापुजीलाई प्रश्न गर्यौँ कि यदि हामी ब्ल्याक होलमा बाँचिरहेका छौँ भने हामीलाई कसरी थाहा भएन? जो आध्यात्म जगतमा जोडिएका साधु सन्त छन् अथवा धर्मगुरुहरू छन्, उनीहरूले हामीलाई किन अहिलेसम्म भनेनन् कि हामी ब्ल्याक होलमा बाँचिरहेका छौँ? यसको उत्तरमा बापुजी भन्नुहुन्छ, यो ज्ञान जुन म आज दिइरहेको छु, यो त मैले पहिला पनि दिएको थिएँ। यो सबै कुरा 1997 देखि भनिरहेको छु। मानिसहरूलाई ज्ञान दिन्थे कि सूर्य काल अग्नि बनेर यस्तो ब्ल्याक होल बन्छ, अनि 1998मा युनिभर्सको पनि कुरा गरेको थिएँ। तर जब म मानिसहरूलाई पढाउँथेँ, उनीहरू हवाई ज्ञान भन्थे, किनकि यो ज्ञान कसैसँग पनि थिएन। तर शास्त्रमा त लेखिएको छ नि, प्रतिपल अनन्त अनन्त ब्रह्माण्ड बन्छ अनि बिग्रन्छ, तर कसको प्रतिपल यो चाहिँ भनिएको थिएन। मैले यो कुरा यहाँ क्लेरिफाई गरेँ कि महाशिवको प्रतिपल अनन्त अनन्त ब्रह्माण्ड बन्छ अनि बिग्रन्छ। त्यसैले मैले सिद्धान्त बनाएँ, correlation between time, space and speed. त्यसमा मेरो पुरा भिडियो छ, हेर्न सक्नुहुनेछ। अब हामी दर्शकहरूलाई एउटा सानो जानकारी गराउन चाहन्छौँ। 2008मा एउटा पुस्तक आएको थियो जसको नाम हो अनन्त कोटि ब्रह्माण्डका महाकाल प्रलय। यो हिन्दीमा छ। यो हाम्रो वेबसाइट paramshanti.org मा निशुल्क उपलब्ध पनि छ। यसमा भारतीय शास्त्रहरूको कुरा उल्लेख गरिएको छ। अब फेरि ब्ल्याक होलको सन्दर्भमा जाउँ। हामीले बापुजीलाई सोध्यौँ कि के विज्ञानलाई थाहा हुनेछ कि पृथ्वी ब्ल्याक होलभित्र समाहित हुनेछ? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, साइन्स अहिले इनिसियल स्टेजमा छ। अहिले त साइन्सले आत्मालाई पनि बुझ्न सकेका छैनन्। हामीले फेरि बापुजीसँग भन्यौँ कि पहिला ब्ल्याक होल भन्ने कुरा कल्पना जस्तो थियो, अहिले त्यो सब हकिकत भएको छ। विज्ञानले पनि यस विषयमा धेरै कुराहरू पत्ता लगाएका छन्, तस्बिरहरू खिचेको छ। अध्यात्ममा यो कुरा पहिला पनि उल्लेख गरिएको थियो, जुन अहिले हजुरले भन्नुभएको छ। अब जीवात्माको गति कस्तो हुन्छ त? पृथ्वीको अथवा अध्यात्म जगतको जुन आत्माहरू छन्, जस्तो कि जनलोक, महलोक, स्वलोक, तपोलोकमा रहने सबै देवी देवता, मनुष्य, दानव, पशु पक्षी, भूत प्रेत, तीन तत्व, चार तत्व र पाँच तत्वको जीवहरू जुन एस्ट्रल प्लानेटमा रहन्छन्, के उनीहरू सबैको अन्त हुनेछ? यसको उत्तरमा बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, महाकाल प्रलयमा शिव सूर्यमा प्रवेश गरेर काल अग्नि पैदा गर्छन्, तब सबै आत्माहरूको विसर्जन हुन्छ। जब ब्रह्माण्डको सर्जन हुन्छ, तब ब्रह्माद्वारा सर्जन गर्छन्। आत्माहरूको सर्जन शरीरको साथ अर्थात् आकारी रूपमा आत्माहरूको सर्जन हुन्छ अनि महाकाल प्रलयमा आत्माहरूको विसर्जन हुन्छ। बुझ्नुभयो नि? पुरै ब्रह्माण्ड, चाहे पाँच तत्त्ववाला हुन् अथवा निराकारी दुनियाँ परमधाम, आकारी दुनियाँ शिवपुरी, विष्णुपुरी, ब्रह्मापुरी, फेरि तल देवलोक, फेरि सारा दुनियाँ यानि मृत्युलोक, यी साकारी, आकारी र निराकारी तीन प्रकारका ब्रह्माण्ड छन्।
साकारी माने पाँच तत्त्व जलेर काल अग्निमा भस्म हुन्छ। आत्माहरू पनि जलेर समाप्त हुन्छन्। भौतिक जगत पनि डाइल्युट हुन्छ। काल अग्निमा पाँच तत्त्व अग्नि तत्त्वमा जलेर खतम हुन्छ। अग्नि तत्त्वले पाँच तत्त्वलाई जलाएर अग्नि तत्त्वमा नै परिवर्तन गर्छ। यसरी यो सारा तत्त्व, पाँच तत्त्व, आकाश तत्त्व पनि ब्ल्याक होलमा खतम हुन्छन्। आकाश तत्त्वमा मेरो एउटा भिडियो पनि छ। आकाश तत्त्व माने त्यसभित्र एउटा पावर हुन्छ। यसरी जुनसुकै आत्माहरू होस्, चाहे पशु पक्षी, जीव, राक्षस, देव दानव, चाहे ब्रह्मापुरी होस्, चाहे विष्णुपुरी होस्, चाहे शिवपुरी होस् या परमधाम होस्, सब परमधाममा बस्ने आत्माहरू त्यस चक्करमा आउँछन् र डाइल्युट हुन्छन्। ब्ल्याक होलको काल अग्निमा सबै जलेर खतम हुन्छन्। हामीले बापुजीलाई सोध्यौँ कि एकचोटि हजुरले भन्नुभएको थियो ब्ल्याक होल रियलमा ब्ल्याक होल होइन कि व्हाइट होल हो। बापुजी भन्नुहुन्छ, तर त्यो कति बेला व्हाइट हुन्छ? जब शिव परमात्मा थिए, जब उसले पुरै ब्रह्माण्डको सर्जन गरेको थियो, जब उसको आयु ब्रह्माको 100 वर्षको आयु थियो। तर जब ब्रह्माको 100 सालको आयु सिद्धिन्छ अनि शिवको जुन पावर छ त्यो सिद्धिन्छ अनि शिव ब्ल्याक होल बन्छ। अनि फेरि शिव आफ्नो रचयिता महाशिवबाट पावर लिन्छन्। शिवको रचयिता हो महाशिव, महाशिवको रचयिता हो परम महाशिव, परम महाशिवको रचयिता हो परम परम महाशिव। यस्तै गरी परम परम 100 चोटि भएपछि मल्टिभर्सको मालिकको कुरा आउँछ। बुझ्नुभयो? सबै आफ्नो आफ्नो मालिक यानि आफ्नो आफ्नो रचयिताद्वारा पावर लिन्छन्। आफ्नो रचयिताबाट परम प्रकाश आएपछि जुन काल अग्नि छ त्यो साम्य हुन्छ। अनि जो शिवबाट जीव बनेको थियो ऊ फेरि शिव नै बन्छ, शिव परमात्मा बन्छ। यसै गरी महाशिव जो ग्यालेक्सीको मालिक हो, आकाशगंगाको मालिक हो, त्यो महाशिव पनि महाकाल बन्छ अनि परम महाशिवद्वारा पावर लिन्छ। परम महाशिव माने युनिभर्सको मालिक। परम महाशिव पनि यस्तै किसिमले सर्जन अनि विसर्जन गर्छन्। हामीले बापुजीसँग सोध्यौँ, उसो भए आत्माको आफ्नो क्यापेसिटीको हिसाब अनुसार, उसको इच्छा अनुसार सर्जन पनि हुन्छ र विसर्जन पनि हुन्छ। जबसम्म आत्मामा पावर हुन्छ तबसम्म ब्रह्माण्ड चल्छ। जुन दिन पावर खतम हुन्छ ब्रह्माण्ड पनि खतम हुन्छ। जुन ठाउँमा मानिसहरू बस्दै आएका छन् त्यो पनि एक दिन खतम हुनेवाला छ। अनि मानिसहरूलाई यही लाग्छ कि पृथ्वी चल्दै आइरहेको छ अनि चलिरहनेछ, मतलब यसको कुनै अन्त छैन। यसमा बापुजी भन्नुहुन्छ, धरतीमा पनि सर्जन विसर्जन हुन्छ नि। अर्ध प्रलय, कल्प प्रलय धरतीमा हुन्छ, सर्जन विसर्जन धरतीमा पनि हुन्छ। हामीले बापुजीलाई सोध्यौँ कि अब समयको हिसाब अनुसार विज्ञान जबसम्म प्रुफ पाउँदैन तबसम्म विज्ञान मान्दैन। धेरै वर्षको मेहनतपछि उनीहरूलाई ब्ल्याक होलको बारेमा थाहा भयो। हाम्रो ग्यालेक्सीमा जुन अनगिन्ती ब्ल्याक होलहरू छन् त्यो अहिले पत्ता लागेको हो त? बापुजी भन्नुहुन्छ, मैले पनि फोटो हेरेको थिएँ। जुन यो सुपर म्यासिभ ब्ल्याक होल भनिरहेका छन् यो महाशिवको ब्ल्याक होल हो। महाशिव पुरै ग्यालेक्सीलाई खाएर भित्र बसेको छ। हामीले बापुजीलाई सोध्यौँ कि जुन यो M87 को फोटो आएको छ त्यो ग्यालेक्सीको नाम हो, उनीहरूले यसलाई ब्ल्याक होलको नाम राखेका छैनन्। बापुजी भन्नुहुन्छ, जुन यो ग्यालेक्सीको मालिक छ यो पुरै ग्यालेक्सी खाएर ब्ल्याक होल बनाएर बसेको छ। शास्त्रमा पनि के भनेको छ भने महाशिव पनि महाकाल अग्नि पैदा गरेर अनन्त कोटि ब्रह्माण्डलाई आफ्नो रोम रोममा समाहित गर्छन्। एक ब्रह्माण्ड माने एक सोलर सिस्टम, एक ग्यालेक्सी माने आकाशगंगा। एउटा ग्यालेक्सीमा अनन्त कोटि ब्रह्माण्डहरू छन्।
युनिभर्समा पनि अनन्त कोटी ग्यालेक्सीहरू छन्। हाम्रो युनिभर्समा जति ग्यालेक्सी देखिन्छ नि, त्यसको आधी ब्ल्याक होलहरू छन्। जसरी जति सूर्यहरू छन् त्यति नै ब्ल्याक होलहरू छन्। त्यस्तै गरी हाम्रो युनिभर्समा पनि देखिने ग्यालेक्सीहरू पनि छन् र नदेखिने ग्यालेक्सीहरू पनि छन्। जुन नदेखिने ग्यालेक्सीहरू छन् त्यो सुपर म्यासिभ ब्ल्याक होल हुन्। यहाँ ग्यालेक्सी नै सुपर म्यासिभ ब्ल्याक होल बन्छ। हामीले बाबुजीलाई फेरि सोध्यौँ कि अब पृथ्वीको कति समय बचेको छ ब्ल्याक होलमा जानको लागि? अनि बाबुजी भन्नुहुन्छ, हेर्नुहोस्, अब त सबै मल्टिभर्स बदलिने प्लान भइराखेको छ। अब यो मल्टिभर्सको बारेमा केही कुरा भन्छु। जसरी सूर्यको सानो सानो ब्ल्याक होल हुन्छ, त्यसै गरी ग्यालेक्सीको पनि सुपर म्यासिभ ब्ल्याक होल हुन्छ। अनि यो भन्दा पनि ठुलो युनिभर्सको super super massive black hole हुन्छ। युनिभर्स भन्दा पनि ठुलो ग्रेट युनिभर्स छ। जब पुरै युनिभर्स खतम हुन्छ तब ग्रेट युनिभर्समा विलय हुन्छ। फेरि यस्तो ग्रेट युनिभर्स पनि धेरै नै छन्, जसलाई हामी G3, G4 भन्छौँ। यो सबै ग्रेट युनिभर्सको बारेमा एउटा भिडियो छ, टुडेज मल्टिभर्स। अलि अगाडिको भिडियो हो, त्यो हेर्न सक्नुहुनेछ। टुडेज मल्टिभर्समा great universe G1, great great universe G2, यसरी नै G3, G4, G5, G6, G7, यसरी गर्दा गर्दा G17 सम्म हाम्रो मल्टिभर्स छ। हाम्रो यो पुरै मल्टिभर्स पनि दुई पटक ब्ल्याक होल बनिसक्यो। हाम्रो मल्टिभर्सको पावर अहिले -15 कलादेखि -100 कलासम्म छ। जब यो मल्टिभर्स बनेको थियो यो 100 कलाको थियो, तर अहिले अब यो -100 कलामा छ। -100 कलाको अर्थ हो तत्त्वको दुनियाँ। माने यदि हामी माथि ग्रेट ग्रेट मल्टिभर्समा जाने हो भने यो मल्टिभर्स पनि ब्ल्याक होल नै देखिन्छ। जब म निराकार अवस्थामा अर्को मल्टिभर्समा रहेर हाम्रो मल्टिभर्सलाई निरीक्षण गरिरहेको थिएँ, त्यहाँबाट त यो मल्टिभर्स ब्ल्याक होल नै देख्थेँ। हाम्रो मल्टिभर्सभन्दा माथि जुन अरू मल्टिभर्सहरू छन् त्यहाँ परम प्रकाशको दुनियाँ छ। त्यहाँ स्थूल जगत नै छैन, मृत्युलोक नै छैन। बेहदको समयदेखि यानि असीमित समयदेखि त्यहाँ अमरलोक छ। मैले 100 कलाको दुनियाँ, 200 कला, 1000 कला, लाख कलाको, करोड कलाको दुनियाँ, बेहदको कलाको ब्रह्माण्ड, बेहदको पनि बेहदको कलाको ब्रह्माण्डमा बसेर यहाँको मल्टिभर्स निरीक्षण गरेको थिएँ। त्यहाँ बसेर हेर्दा मैले यो मल्टिभर्स ब्ल्याक डट देखेँ। ब्ल्याक डट यानि जसलाई हामी ब्ल्याक होल भन्छौँ। त्यसैले मल्टिभर्स किन यसरी भयो, कसरी यस्तो भयो भनेर परिवर्तन गर्न आएँ। मेरो काम पुरा मल्टिभर्स बदल्नु हो। म यहाँ अवलोकनको लागि आएको हुँ, प्र्याक्टिकल अनुभव गर्नको लागि कि प्रलय के हो, अर्धप्रलय के हो, कल्पप्रलय के हो, महाकल्पप्रलय के हो, यो पुरै मल्टिभर्स किन माथिबाट ब्ल्याक होल देखियो, यो सबै जान्नको लागि आएको हुँ। हामी दर्शकहरूलाई एउटा जानकारी बीचमा दिन चाहन्छौँ। डोलोरेस क्यानन लेखकको एउटा कन्भोलुटेड युनिभर्स पार्ट 8 पुस्तक छ। यसको पेज नम्बर 31 र 33 पढ्न सक्नुहुनेछ। यसमा हाम्रो जुन ग्यालेक्सी, हाम्रो जुन युनिभर्स छ त्यो प्रकाशतर्फ गइरहेको छ, आफ्नो रचयितातर्फ गइरहेको छ, यस्तै कुराहरू छन् जुन हामीलाई अहिले बाबुजीले भन्नुभएको छ। यो किताब पढेपछि यस्तो लाग्छ कि यिनीहरू क्रिस्चियन धर्मावलम्बी हुन्। आदरणीय दर्शकहरू, हामीले फेरि बाबुजीलाई यो सोध्यौँ कि कसरी उनीहरूलाई यो परिवर्तनको ज्ञान भयो त? बाबुजी हामीलाई सम्झाउनुहुन्छ, मैले पहिला पनि भनेको थिएँ क्रिस्चियन धर्मको बारेमा कि यो धर्मको मालिक कहाँबाट आयो। क्रिस्चियन धर्मको क्रिएटर जो आएका छन् ऊ 7 युनिभर्सको मालिक हो। हाम्रो युनिभर्सभन्दा धेरै परको 7 युनिभर्सको मालिक हो। मैले एउटा भिडियो बनाएको छु कि यो अनेक धर्म, मठ, पन्थ, सम्प्रदाय कहाँबाट आयो। त्यस भिडियोमा मैले भनेको छु कि आत्माहरू टाढा टाढाबाट आएका छन्। कोही युनिभर्सबाट आएका छन्, कोही ग्रेट ग्रेट युनिभर्सबाट आएका छन्, कोही अर्को ग्यालेक्सीबाट आएका छन्, कोही अर्को सोलर सिस्टमबाट आएका छन्, कोही अर्को ग्रहबाट आएका छन्। मैले सबै बताएको छु। जो यो किताब लेखाउने आत्मा हो उसलाई युनिभर्सको ज्ञान छ। यसरी यहाँ टाढा टाढा युनिभर्सबाट आत्माहरू आएका छन्। हाम्रो सूक्ष्म वतनमा बस्छन् अनि कुनै मनुष्य आत्मालाई प्रेरणा दिएर अथवा प्रवेश गरेर पुस्तकहरू लेखाउँछन्। पुरै जीटुलाई खबर छ कि अलमाइटी अथोरिटी गुप्त भेषमा धरतीमा आएका छन्। यसैले सबै अलमाइटी अथोरिटीलाई हेर्नको लागि यहाँ हाम्रो ब्रह्माण्डमा आएका छन्। हाम्रो ब्रह्माण्डको सूक्ष्म जगत आत्माहरूले भरिएको छ। आदरणीय दर्शकवृन्दहरू, आज ब्ल्याक होलको बारेमा हामीले धेरै कुराहरू थाहा पायौँ। बापूजीलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई जुन यो ज्ञान दिनुभयो। यो भिडियोमा धेरै प्रश्नहरूको जवाफ पनि छ। अगाडि जुन कुराकानीमा उल्लेख गरिएको थियो एउटा पुस्तकको बारेमा, जसको नाम थियो अनन्तकोटि ब्रह्माण्डका महाकाल प्रलय। यो पुस्तक हजुरहरू paramshanti.org वेबसाइटबाट निशुल्क डाउनलोड गर्न सक्नुहुनेछ। परम शान्ति।